म रूपक, मैले प्रेम बुझिनँ, न प्रेम दिन सकेँ न लिन सकेँ। थाहा भयो प्रेमले मानिस कुलतमा फस्दो रहेछ, अपराधी बन्दो रहेछ, ज्यान समेत गुमाउँदो रहेछ।
मामु, बेला बेलामा टाउको साह्रै दुख्छ, झन् त्यो औषधिले त साह्रै दुख्छ।
छोरी, हामी डाक्टर राजनसँग भेट्छौँ, तिमीलाई केही हुँदैन, सब ठिक हुन्छ।
खोइ मामु, डाक्टरले पनि के भन्छ भन्छ, बरु नजाम।
ल, अब गइहाल्नुपर्छ। बाबाले पिर गर्दै हुनुहुन्थ्यो, आउन मिलेन, इलिगल छु, नत्र आइहाल्थे भन्नुहुन्छ। ल, अब गइहाल्नुपर्छ।
नानीको मानसिकतामा एउटा ठुलो दाग छ।
हुन त यो
चोट छिपिसकेको छैन।
यसलाई वास्ता गरिएन र सही वातावरण दिन सकिएन भने यो समस्या झन विकराल बन्न सक्छ।
के गर्न सकिन्छ डाक्टर?
यो एउटा डिप्रेसन जस्तै समस्या हो। त्यति धेरै आत्तिनु पर्दैन, तर अलि फरक छ। यी नानीमा दुई किसिमको समस्या देखियो, एक एन्जाइटिस जस्तै अनि अर्को मानसिकता गुमाइरहने। यो रोगको समाधान भनेको नानीलाई एकान्तबाट छुटकारा दिने, उनलाई मनपर्ने, रमाइलो लाग्ने, आनन्द लाग्ने कुराहरूसँग धेरैभन्दा धेरै नजिक बनाइदिने, रमाइलो ठाउँमा घुमाउने अनि घाममा बढी राख्ने, दिमागलाई फाइदा गर्ने चिजहरू काजु, बदाम, दुधहरू खुवाइरहने, दिमागमा असर पर्ने खालका कुनै पनि कुराहरू नभन्ने।
जस्तै
घटना, पीडा, रोदन।
बिस्तारै उनी ठिक हुँदै गएपछि साथीसँग
घुलमिल भएपछि यो समस्या हट्दै जान्छ।
डाक्टर साहब धेरै धेरै धन्यवाद।
हस्,
एकचोटि 15 दिनको ग्यापमा फेरि आउनुहोस् न।
हस्, धन्यवाद। छोरी।
मामु।
के हेरेको?
ए, नदी हेरेको।
ठिक छ नि। यसरी एक्लै चाहिँ हिँड्न हुन्न है नानी।
होइन, एकजना साथीसँग आएको, ऊ चाहिँ गयो।
को साथी?
तर मैले पनि चिन्दिनँ।
ल हिँड, म तिमीलाई आज रमाइलो ठाउँमा घुमाउँछु।
नै, मन नै लागेको छैन।
धेरै जिद्दी नगर, हिँड।
के हो पारा? हँ, के भइरहेछ यहाँ? कसले कुटेको? कसले कुटेको?
यसले हो सर।
यसले हो? लैजा अफिसमा अब। सर, यसले दादागिरी देखाउँदैछ।
के भयो सर?
रूपकलाई मर्ने गरी कुटेछ सर यसले।
कारण के हो रुद्रे?
भन्न मिल्दैन सर।
घमण्ड गर्छस्?
घमण्ड गर्न खोजेको होइन, तर भन्न मिल्दैन।
रेस्टिकेट हुन खोजेकोस्?
गर्नुहोस्, तर म भन्दिनँ।
मधुजी, त्यसो भए यसलाई लगेर त्यो केटाको खुट्टा ढोग्न लगाई माफी माग्न लगाउनुहोस् र त्यसको घाउको खर्च पनि यसले बेहोर्छ।
हस् सर। आइज, त पनि आइज। कुटी छैन? रूपक, त पनि आइज। कुटी छैन? डोकर, डोकर, सरी भन्।
रुद्र, तिमीले किन यस्तो गल्ती गर्यौ?
नेहा, तेरो लागि मर्न तयार छु म। त माया गर या नगर, तर कसैले तँलाई दुःख दिएको मलाई मन पर्दैन।
तिमीलाई सबै कुरा भन्नु मेरो गल्ती थियो। मैले तिमीलाई कयौँ पटक भनिसकेँ, म तिम्रो चाहेर पनि हुन सक्दिनँ।
तँलाई गुमाउनु मेरो लागि ठुलो कुरो होइन। मेरो अगाडि त दुखी भइस् भने त्यो दुखी दिने मान्छे म हेर्न सक्दिनँ। सरी।